आदरणीय दर्शकवृन्द, जय मसीह। आजको बिहानी म फेरि पनि तपाईहरुको माझमा दैनिकउपासना लिएर उपस्थित भइसकेको छु। आज फेब्रुअरी 26, 2020। आजको शीर्षक रहेको छ स्वर्गमा एउटा पुलपिट। लुकाको पुस्तक 23 अध्यायको 40 पद, जहाँ यसरी लेखिएको छ, तर त्यसलाई हकारेर अर्कोले जवाब दियो, तँ पनि त्यही दण्डमा परेको छस्, तापनि परमेश्वरको डर मान्दैनस्। प्रियहरू हो, मलाई यो लाग्दछ कि यदि मलाई स्वर्गमा एउटा पुलपिट दिइयो भने मलाई यो विश्वास छ कि ती बेलामा मेरो सन्देशहरू यस्तै हुनेछन्। कहिलेकाहीँ परमेश्वर पिताले तपाईँलाई येशू ख्रीष्ट नजिकै उभाउनुहुन्छ। मैले पनि धेरै जस्तो स्वार्थमय जीवन बिताएको थिएँ। म परमेश्वरलाई प्रेम गर्ने प्रेमी भन्दा खुसीको प्रेमी थिएँ। यद्यपि म येशू ख्रीष्टको छेउमा थिएँ, जुन म सदा सर्वदा सम्झना गर्दछु। अरूको विचारप्रति तपाईँको मनको आवाज रोक्न नदिनुहोस्। कसै कसैले उहाँको गिल्ला गरे, कतिले उहाँलाई ईश्वर निन्दा गरे भनेका थिए। धेरैजना हाँस्दै थिए, तर मेरो हृदयले भनेको कुरा गर्न अरूको भावनालाई अनुमति दिन सकिनँ। प्रियहरू हो, तपाईँले अरूहरूको विचारप्रति कहिल्यै पनि तपाईँको मनको रुवाई रोक्न दिनु हुँदैन। यदि येशू ख्रीष्टले तपाईँलाई तपाईँको पापपूर्ण जीवनशैलीको बारेमा दोषी ठहर्याउनु भएको छ भने पश्चाताप गर्नुपर्छ भनेर तपाईँलाई अरूहरूले भन्नु नपरोस्। त्यसैले प्रियहरू हो, अन्तमा यी शब्दहरू आए जुन सदाको लागि परिवर्तन भयो। अब सिद्धियो। यूहन्नाको पुस्तक 19 अध्यायको 30 पद। हे पिता, म मेरो आत्मा तपाईँको हातमा सुम्पन्छु। लुकाको पुस्तक 23 अध्यायको 46 पद। केही बेरपछि रोमी सिपाहीले मेरो मृत्यु जाँच गर्न मेरा खुट्टा भाँचेपछि पुनः एकपल्ट पीडाले मेरो शरीरलाई फेरि चोट पुर्यायो। तब म स्वर्गमा थिएँ। तपाईँले देख्नुभयो, मैले क्रुसमा गरेको सही निर्णयले मेरो जीवनलाई परिवर्तन गर्यो, स्वर्ग र मेरो उद्धारकर्ताको पाखुरामा। प्रियहरू हो, यो कहिले नबिर्सनुहोस्, जसरी चोर जसलाई येशू ख्रीष्टको अर्कोपट्टि क्रुसमा टाँगिएको थियो, त्यसरी नै तपाईँ पनि येशू ख्रीष्टको नजिक हुन सक्नुहुन्छ। त्यसैले उहाँमा आउन ढिला नगर्नुहोस्। परमेश्वरले हामीहरू सबैजनालाई आशीर्वाद दिनुभएको होस्।